दर्शकवृन्द नमस्कार। अहिले हामी गौशाला नगरपालिकाको वडा नम्बर 6 मा उपस्थित भएका छौँ। यो क्षेत्र गौशाला नगरपालिका र सोनमा गाउँपालिकाको बिचमा जोड्ने यो बाटो हो। यो बाटोमा धेरै नै हिलो हुने गरेको थियो र मानिसलाई आवत जावत गर्न निकै समस्या हुने गरेका थिए दर्शकवृन्द। तर मेरो भिडियो बनाउन 1-1.5 वर्षपछि तपाईँ यतातिर हेर्न सक्नुहुन्छ, यो यतातिर यो सडक ढलान भएका छन् वा कति गुणस्तरीय छ, कति गुणस्तरीयहीन छ त्यो त समयले नै बताउने हो। तर अहिले जुन सडक अहिले त्यो बनेका छन्, ढलान भएका छन्, पिसिआर भएका छन्, यो खुसीको कुरो नै हो। वास्तवमा मानिसहरूले आवत जावत गर्नमा उहाँलाई निकै शास्ति बेहोर्नु परेको थियो। अब त्यस्तो हुनु पर्दैन, हुने पनि छैन। यहाँ यो तपाईँ हेर्न सक्नुहुन्छ, यो लगभग लगभग 300 मिटरमा यो ढलान भएका छन्। हामीले जान्ने बुझे अनुसार जति बजेट थियो त्यो बजेट बढी पैसा भएकाले 300 मिटरमा ढलान भएका छन् भने बाँकीमा अहिलेसम्म ढलान भएका छैन। जो हेर्न सक्नुहुन्छ यो गौशाला नगरपालिकाको वडा नम्बर 6 यो फुलकाहा एरिया पर्छ दर्शकवृन्द। यसमा तपाईँको सोनमा गाउँपालिकालाई गौशाला जाने व्यक्तिको सहजता होस् भनेर यो बाटो निर्माण भएको थियो विगतमा, तर यसमा केही पनि भएका थिएन। मानिसलाई आउन जान निकै शास्ति बेहोर्नु परेको थियो, तर अहिले त्यस्तो अवस्था छैन। यो तपाईँ हेर्न सक्नुहुन्छ। यसमा अरू थप प्रदेश सरकारबाट होस् अथवा सङ्घीय सरकारबाट किन नहोस्, जसकोबाट यो बनेको छ त्यसमा थप बजेटको आवश्यकता पर्छ। यो बजेट कमसेकम सोनमा गाउँपालिकाको जहाँ नाका पर्छन्, जहाँ सीमा पर्छ, त्यहाँसम्म पनि ढलान हुनुपर्छ। जो तपाईँ हेरिराख्नु भएको छ दर्शकवृन्द, यही बाटो थियो, मानिस आवत जावत गरेर निकै शास्ति बेहोर्नु परेको थियो, तर अहिले त्यो अवस्था छैन। हामी यो पटक पटक तपाईँलाई देखाउन गइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। वास्तवमा यहाँको मानिसहरू कति खुसी भएको होला, त्यो कति खुसी भएको होला अब तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नु, यो बाटो ढलान भएपछि यहाँका किसान, यहाँका सर्वसाधारण व्यक्तिहरू कति खुसी भएको होला, जो तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। यो ढलान पिसिआर भएको छ, यो ढलान बाँकी छ यतातिर। म यसै सम्बन्धमा यहाँका स्थानीय पनि हुनुहुन्छ, म उहाँ चाहिँ केही कुराकानी म गर्न गइरहेका छु। नाम के भेलै?
बृजमोहन राउत।
यी सडक जे खराब भेल छियै, एहिपर ढलान नहि भेलैए, एहि साइड से ढलान भए गेलै, ई ढलान केला नहि भेलैए?
हाँ, तब ई ढलान कैला न भेलै? सब ठेकेदार सब की कैले है, कहाँ तक है, होय के चाही।
लेकिन ढलान होइके चाही कि नहि होइके चाही? ई ढलान होला के बादमे कते फायदा महसुस हो रहल?
बहुत फायदा जनता के,
अहाँ किसान छियै, अहाँके आदमीके माल जालके जाय आबैके लेल
बहुत चीज के फायदा होय पड़लै,
की सरकारके की कहै चाहै छियै एकरा?
जे होय के पड़लै,
बताबै थप बजेट होइके चाही।
होय के चाही।
लेकिन ई जे भेलैए, ई ढलान जे भेलैए, ई बढ़िआँ भेलैए। दर्शक तपाईँ हेर्न सक्नुहुन्छ, जो ढलान भएको छ त्यो अति नै राम्रो छ, तर गुणस्तरीय छ कि छैन त्यो त भविष्यले नै बताउन। तर यतातिर 300 मिटरमा जति ढलान भएको छ र बाँकी ठाउँमा ढलान भएको छैन, जसको कारणले यहाँका स्थानीय बताइराख्नु भएको छ कमसेकम यसमा बजेट थप दिनु पर्यो। बजेट जहाँ कोहीबाट होस्, प्रदेशबाट होस्, सङ्घीयबाट होस् अथवा वडा कार्यालयबाट किन नहोस्, तर यसमा बजेटको जरुरी छ। दर्शकवृन्द, यो जो ढलान भएका छन् तपाईँ हेर्न सक्नुहुन्छ, यो ढलानमा कहीँ न कहीँ कमी कमजोरी भएको होला भने यहाँले गुनासो गर्नुभएका छ। तपाईँ हेर्न सक्नुहुन्छ यसको चिरा चिरा परेका छन् यहाँ। यो भर्खर एक हप्ता पनि भएको छैन। हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ चिरा चिरा परेका छन् यहाँ। हेर्नुहोस्, अब यो कति कमजोर होला, कति बलियो होला त्यो त भविष्यले नै बताउने छन्।
सब ठाउँ फाटेको, पुरै फाटेको।
हेर्न सक्नुहुन्छ, यदि अलिकता पानी पर्यो भने पुरै तपाईँ हेर्न सक्नुहुन्छ, दर्शक हेर्न सक्नुहुन्छ पुरै चिरा चिरा परेको छ यहाँ। यो भर्खर एक हप्ता मात्र भयो यो ढलान भएको, तर यो ढलान भए पनि कमजोर जस्तो भइरहेको छ भने यहाँले स्थानीयले बताइराख्नु भएको छ। कतिलाई खुसी पनि लागेको छ। अब यसमा स्थानीय पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
रामकृपाल यादव।
रामकृपालजी, यो बाटो जो बनिरहेको छ यसले ढलान भइसकेको छन् 300 मिटरमा, कति गुणस्तर तपाईँलाई के लाग्छ?
हजुर, यो बाटो त एक नासको छैन कि, सबै चाहिँ बाङ्गो टुङ्गो बाङ्गो टुङ्गो छ, यसरी यसरी बनाएको छ। यो एक नासको छैन यो।
अब यसलाई के गर्नु पर्यो? अब त बनिसकेको छ, यो प्रदेश सरकारबाट होस् अथवा कहीँको बजेट होस्, र यो जनताको लागि बनेको छ त राम्रो त भन्नुपर्छ नि।
अब राम्रो काम गरेन राम्रो भन्नु
राम्रो गुणस्तरीय भएन यो। अहिले चिरा चिरा जो परिरहेको छ तपाईँले मलाई देखाउनु भएको छ अहिले, होइन?
गुणस्तरीय भएन यो। हजुर, यो सबै चाहिँ फाटिरहेको छ यहाँ त।
तपाईँ हेर्न सक्नुहुन्छ यो चिरा चिरा परेको छ। जे भए पनि अहिले तपाईँको 300 मिटरमा यो ढलान भएको छ।
हजुर हजुर,
अब यतातिर तपाईँको ढलान भएको छैन, माटि जस्तै छ। हामी विगतमा पनि यसमा दर्जनभन्दा बढी भिडियो बनाएका छौँ, सम्बन्धित निकायलाई झकझगाउने प्रयास गरेका थिए, तर त्यो सम्बन्धित निकायले आज त्यो काम गरेको छ। त्यसमा पनि गुणस्तरीय तपाईँको भनाइ छैन।
छैन, गुणस्तरीय छैन।
अब यसको गुनासो कहाँ गर्ने हामीहरू त?
त्यही त कहाँ गर्ने हो त्यो त मलाई थाहा छैन।
अब चौतर्फी कहीँ न कहीँ सबै व्यक्तिहरू मिलेकै रहन्छ, अब गुनासो गर्ने कहाँ?
त्यो त हो,
अब तपाईँलाई यो के लाग्छ, यसमा पनि काम हुनुपर्ने कि नहुनुपर्ने? यतातिर
काम गर्नु त राम्रो काम गर्नुपर्छ, यस्तो होइन। यो त चाहिँ एकदम बाङ्गो टुङ्गो यस्तो बनाएर बाइक लिएर आउँदा पनि एकदम एक नासको छैन क्या, हलेको हले गर्छ बाइकहरू पनि, हलेको हले गरिरहेको छ अहिले बाइक।
मतलब समतल छैन, एक नासको जमिन जहाँ हुनुपर्ने हो त्यहाँ छैन, कहीँ माथि कहीँ तल हुन्छ, मतलब एक्सिडेन्ट खतराको बढी सम्भावना हुन्छ।
समतल छैन यो, छैन छैन। हो हो, बढी बढी एकदम बढी भयो त।
अब यसमा त इन्जिनियर पनि भएको होला, होइन, ओभरसियर पनि आउनु भएको होला, उहाँको निगरानीमा यो काम भएको होला।
हो हो,
उहाँहरू कहाँबाट पढेर आउनुभएको होला त?
त्यो कुरा त मलाई थाहा छैन कहाँबाट, तर यो चाहिँ मलाई लाग्छ कि यहाँको स्थानीय कोही थिएन, यो यहाँ चाहिँ चोर छ, चोरमा आएर धान ढालेर गइहाल्यो उनीहरू।
अब कर्मचारीमाथि जनताको विश्वास हुन्छ, सरकारको विश्वास हुन्छ, सबै व्यक्तिहरू त्यहाँ पुग्न सक्दैन।
सक्दैन।
किनभने तपाईँ किसान, म पनि किसान, आफ्नो आफ्नो काममा लागिरहन्छ। तर कर्मचारी जुन हुन्छ नि त्यो सबैको साझा इमान्दार व्यक्ति हुनुपर्छ।
हजुर
इमान्दार छ भनेर सरकारले उसलाई पर्मिट दिएको छ। तर यसमा त इन्जिनियर साहब होला, यसमा उहाँ कहीँ बाहिर गएर गरेको होला कि उहाँ जाने जाने यस्तो गरेको होला कि
होला, हो त्यो त मलाई थाहा छैन। हाम्रो चाहिँ आउँदाखेरि दुई दिनमा भयो यो, सबैजना एक कि दुई दिनमा जम्मा गरिदियो। अब यो अब पछिबाट आउँदाखेरि हेरेको छु यस्तो खाल्डो खाल्डो छ, त्यहाँ दुई तिन ठाउँमा अझै यत्रो यत्रो खाल्डो पनि छ भित्र, बाइकवालाले गर्छ के गरेछ, र त्यहाँ पनि मिसेछ, अगाडिमा पनि त्यसै छाडिदिएको छ, बाटो मिलाएको छैन।
छ। तपाईँले यो सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
यो बाटो चाहिँ अहिले पनि मिलाउन सकिन्छ कि, अहिले त दुई चार दिन मात्र भएको छ, अगाडिको पनि अलि मिलाउनु पर्छ, मिलाइदिए राम्रो हुन्छ।
यसलाई मिलाउनु पर्छ, जहाँ जहाँ मर्मत त्यहाँ गर्नुपर्छ।
हजुर
यसमा जुन यतातिर छ यसमा बजेट थप दिनुपर्छ।
हजुर हजुर, यो बाँकी छ त्यो पनि गराइदिनु पर्यो राम्रो खालले, अनि यताको जसैलाई मिलाइदिनु पर्यो।
धन्यवाद दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएका छन् यस सडकको बारेमा केही कमेन्ट आउनुभएको छ, आएको छ पनि होइन। वास्तविकमा के हो, तपाईँहरू पनि आएर सम्बन्धित व्यक्तिले आएर पनि यसलाई अलि निरीक्षण गरिदिनु होला। किनभने कि यो सडक कसैको व्यक्तिगत हुँदैन, सडक सार्वजनिक हुन्छ, सबैको सडक हुन्छ। त्यसर्थ यदि कहीँ कतै कहीँ त्यस्तो व्यवस्था छ, कहीँ गल्ती भएको छ भने यसलाई अझै सुधार गरेर ल्याउनु पर्ने हो। उहाँले गुनासो गर्नुभएका छन्। यो हेर्न सक्नुहुन्छ, जति त्यतातिर बाँकी छ, उतातिर ढलान हुन बाँकी छ, त्यसको पनि बजेट विनियोजन गरिदिएको भए अति राम्रो हुने थियो भने उहाँले आफ्नो आशय व्यक्त गर्नुभएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था हेर्नुहोस्, कति गुणस्तरीयहीन छ जो तपाईँ हेर्न सक्नुहुन्छ। यो यदि यसमा केही टुटफुट भएको छ भने यसको मर्मत कहिले गराउने हो, कसले गराउने हो, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो भर्खर बनेको यो हो, गौशाला नगरपालिका वडा नम्बर 6 को यो हो। यो बाटोको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ, कति गुणस्तरीयहीन छ। यदि बढी दिन टिक्छ भने गुणस्तरीय भन्नुपर्छ, यदि कम दिनमा खराब भइहाल्छ भने गुणस्तरीय हिनै भन्नुपर्छ। वास्तविकता के हो हेर्न सक्नुहुन्छ। यो सम्बन्धित निकायको ध्यान जाओस्, समयमा आएर यसको मर्मत गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, भर्खरै तपाईँ हेर्न सक्नुहुन्छ, भर्खरै काम भएर सम्पन्न भएको पनि छ, तर सडकको अवस्था हेर्न सक्नुहुन्छ कस्तो छ।